ल, आजको क्वेसन 1 छ, प्रुभ that ल, prove that 1 plus I पावरमा 4 into 1 plus 1 by I पावरमा 4 equals to 16। यहाँबाट सुरु गरेँ मैले आफ्नो कुरो है त। कसैलाई केही भन्नुभयो, केही चाहिँ बुझ नबुझे जस्तो फिल हुन्छ भने चाहिँ मलाई सोध्ने कुरो यस्तो आयो। मैले फर्स्ट क्वेसन सुरु गर्छु, पहिला सोलुसन हेरौँ अनि मात्रै। एलएचएस प्रुभ that भनेपछि एलएचएसबाट आरएचएस निकालिदिउँ। 1 प्लस आईको पावरमा 4, 1 प्लस 1 बाई आईको पावरमा 4। त दुइटैको पावरमा 4 छ भने यसलाई 1 plus I into 1 plus 1 by आईको होल पावर 4 गर्न पाउँछ। X to the power 4 into वाईको power 4 भयो भने एक्स वाईको पावर 4 भए जस्तै हो यो। अब यो मल्टिप्लाई गरिदिउँ, 1 1 जा 1 plus 1 into 1 by I, 1 into 1 by I गर्दा 1 बाई I भयो। त्यस्तै गरी फेरि अब आईको पालो, I 1 जा I plus I into 1 by I गर्दाखेरि फेरि यो काटेर 1 मात्रै भयो। ल, इक्वल्स टु, अब यहाँबाट हेरौँ फेरि 1 प्लस 1 बाई I गर्दा 1 प्लस 1 गरेर 2 भयो, प्लस I भयो, प्लस अब 1 बाई I, त आई भनेको के हो अरे? आई भनेको खोइ भन्न सके, I भनेको रुट हो, बुझ्यौ?
माइनस
आई भनेको रुट अन्डर -1 हो नि त। त्यही भएर हामीले के भन्दा पहिलेदेखि बच्चैदेखि के गरेर पाउँदैन? छिरिङजी, छिरिङ बोल्दिन त।
Yes sir.
आज फर्स्ट डे?
हजुर सर।
ए तेरिका, यसरी छुटाउनु नहुने नि तिमीले यार, अहिले अगाडि आउनुपर्ने। ओके, किन पहिला नआएर ढिलो गरेर फेरि? सुन, डिभाइडमा रुट आउने चलन छैन हो। डिभाइडमा रुट आयो भने स्कुलमा पढ्दा नि ऱ्यासनलाइज गरेर रुट हटाउने गरेको थियो नि तलबाट। त्यस्तै गरेर यहाँ डिभाइडमा आई आयो भने आई हटाउनलाई मैले ऱ्यासनलाइज गरेको, बुझ्यौ? यहाँ आईलाई तलमाथि नै आईले मल्टिप्लाई गरेको। के हुन्छ त आईले मल्टिप्लाई गरेर? अब यस्तो हुन्छ, I by अनि I into I I square हुन्छ, आई स्क्वायरको भ्यालु -1 हो। भनेपछि कति भयो त? 2 प्लस I minus I पावरमा 4। I र आई काट्यो, 2को पावरमा 4, 2को पावरमा 4 भने 16 इक्वल्स टु आरएचएस। केही कन्फ्युज छ त?
सर एकचोटि फेरि भनिदिनु न त्यहाँनिर।
को होला त्यस्तो? तिमसिनाजी, के भयो होला तपाईँलाई?
त्यहाँनिर के गर्नु, मैले लेखिरहेको थिएँ ठ्याक्कै।
ठिक छ, लेखिरहनु, के भएन। कुन चाहिँ लाइनमा गएर बुझ्नु भएन कि केही सुरुदेखि बुझ्नु भएन कुरा त्यो भन्नु?
थर्ड लास्टबाट, थर्ड लास्ट।
ए, थर्ड लास्ट त म भनिदिइहाल्छु नि। First last, second last, third last. यहाँ थियो नि नानी, यहाँ के थियो भन्दाखेरि यो 1 र 1 एड भएर यहाँ 2 भएको थियो, देख्यौ? आईको आई नै छ यहीँ। अनि यो मैले 1 बाई I यहाँ लेख्यो, अनि मैले तल आई देखेको भएर यसलाई ऱ्यासनलाइज गरेँ कि आईले तल माथि नै मल्टिप्लाई गरेर ऱ्यासनलाइज गरेँ। अनि I 1 जा आई भयो। अनि यो I into I चाहिँ मैले हिजो पढाएको थिएँ त, आई स्क्वायरको भ्यालु -1 हुन्छ भनेर। त्यही I into I I square भयो, आई स्क्वायरको भ्यालु -1 भयो। यो माइनसले माथि माइनस I भयो, आई र आई काट्यो, अनि त्यसपछि टू बाँकी बस्यो, टूको पावर फोर भने 16 भयो।
ए यस सर।
एकदम सजिलो नि है मिस?
Yes sir.
ल, अब कुरो रह्यो यो सिम्पल भयो। यस्ता सिम्पल क्वेसनहरू हामी जति नै गर्न सक्छौँ, किनकि कन्सेप्ट हिजै बुझे नि त। कन्सेप्ट बुझ्नु ठुलो कुरो हो भनेको छु त।
Yes sir.
म्युट गर्नु है एकछिन, सोध्नु छैन भने। Q2, Q2 भने चाहिँ क्वेसन नम्बर 2 भने है मैले। बुझ्दैछौ? यस्तो भन्छ क्या, सिम्प्लिफाई भन्छ क्या। क्वेसन चाहिँ कस्तो अरे भन्दा यस्तै, one by I plus one by I square plus one by I cube plus one by I four रे। यसलाई सिम्प्लिफाई गर्नुपर्ने। अब यसको solution, one by I plus one by I square plus one by I cube plus one by I four equals to कति हुने भयो त अब? वान बाई I अनि प्लस कति त अब? One by minus one plus one by minus I Plus one by one.
One by minus one.
One by I minus one minus one by I plus one, झ्याम झुम काट्यो।
जेरो बच्छ।
अब यो I cube, I square सबैको भ्यालु मैले पढाइसकेको छु, त्यस भएर तपाईँहरूलाई गाह्रो छैन। गाह्रो त किन हुन्थ्यो र? के भन्ने हो फेरि? I स्क्वायरको भ्यालु माइनस वान भनेपछि माइनस वान लेखेको छु। I क्युबको भ्यालु माइनस I भन्ने हामीलाई थाहा छ हिजो, त्यही माइनस वान लेखेको छु। I फोरको भ्यालु वान भन्ने थाहा छ, वान लेखेको छु। अब सबै काट्यो त के गर्ने? जिरो भयो नानी, बुझ्यो?
Yes, sir.
Yes, sir.
So that 3 plus 2i by 2 minus 5i plus 3 minus 2i by 2 plus 5i is purely a real number रे। क्वेसन यस्तो। सोल्युसन, प्योरली रियल नम्बर भनेको आई हुँदैन है भने हो। 3 plus 2i by 2 minus 5i plus 3 minus 2i by 2 plus 5i। म यसको सिम्प्लिफाई गर्छु, एलसिएम लिइदिन्छु दुइटाको, 2 माइनस 5i अनि 2 प्लस 5i। अब एलसिएम लिएपछि यसले यता मल्टिप्लाई गर्छ, यसले यता मल्टिप्लाई गर्छ, तिमीलाई थाहा होला सबैलाई। 3 plus 2i into 2 plus 5i हुन्छ यतापट्टि, उतापट्टि फेरि 3 minus 2i into 2 minus 5i हुन्छ। अब झ्यामझुम मल्टिप्लाई गर्ने त हो नि। थ्री टू जा सिक्स, बोल्यो है बोल्यो केटी हो, plus 15i plus two four, two two जा four i plus 10 i square हुन्छ यो। प्लस फेरि यसलाई मल्टिप्लाई गरेर 6 minus 15 i minus four i plus 10 i square हुन्छ फेरि, by a plus b, a minus b, a square minus b square हुन्छ। यो 15 आई र 15 आई काट्यो, फोर I र फोर I नै काट्यो। 6 6 12 plus 20 i square by 4 minus 25 i square, 12 minus 20 by 4 plus 25 minus 8 by 29। यहाँ आई बाँकी रहेन नि त, which is purely a real number, which is purely a real number proved भयो।
ल, यस्ता सिम्पल सिम्पल क्वेसन हुन्छ कि कम्प्लेक्स नम्बर भन्ने चिज त साह्रोको रमाइलो छ त। अब सोध्न पायो नि त, के मैले त केही जात बुझेको छैन नि भन्न पाउँछ नि त, कि जे भन्दै नि हुने बेला के छ र? ल भन। छैन, अब कोही बोल्दैन, त्यही भएर अब सबैले बुझ्यो भन्नु पर्यो के अरे, मैले नबुझे भए सोध्छु। Third question.
एउटा क्वेसन गरिदिन्छ।
गरिदिन्छ त, केही गर्न भनेर त म आएँ नि, भन।
Root under 8 plus 6 i.
Root under
8 plus 6 i.
8 plus 6 i.
Equals to a plus ib.
A
A plus ib.
Equals to a plus ib, find the value of a and b. Find the value of a and b. Question हो यही हो। If this, find the value of ए हो त नानी, स्योर है?
फाइन्ड मात्रै गर्ने होइन, त्यो पछि ठ्याक्कै क्वेसन छ भने सरले नि यसरी नै दिइसकेको थियो, 3 plus i minus 3 plus i, अनि फेरि तल टेकिङ पोजिटिभ अनि नेगेटिभ गरेर गर्नुपर्छ। लामै छ, 4 मार्क्सको क्वेसन।
कुरो त बुझ्यो, तर के छ क्वेसन त पख त्यो अहिले हेरौँ ल। यति मात्रै होइन, अरू पनि छ कुरा?
अरू त केही राखेन, केही पनि देखाएन। क्वेसन त नि, मेन क्वेसन त नि त्यही।
क्वेसन यति, अनि माथि हेडिङ सेडिङ क्वेसन केही छैन?
उहुँ।
ल त्यसो भए एकछिन वेट गर। अहिले तिमीले सोधे जस्तो क्वेसन यहाँ आयो भने आयो, आएन भने फेरि सोध है लास्ट। ल, केही न केही त गर भन्नु पर्ने नि त, कि प्रुफ that हुनुपर्ने, कि ए र बीको भ्यालु फाइन्ड गर्नुपर्ने हुनुपर्ने, केही न केही त त्यो त्यतिकै लेखेर क्वेसन हुन्छ। तिमीले भने जस्तो हुनलाई चाहिँ यस्तो हुनुपर्ने क्या नानी, कुनै एउटा यस्तो हुनुपर्ने। ल, एउटा दुइटा क्वेसन यहाँ गर्छु, तिमीले बुझ्छ अनि म भन्छु। क्वेसन नम्बर 3मा जानु। क्वेसन नम्बर 3ले चाहिँ के भन्छ भन्दा ए प्लस आइबीको फर्ममा एक्सप्रेस गर भन्छ। एक्सप्रेस कस्तो क्वेसन भन्दा 2 minus root under minus 25 by 1 minus root under minus 16 in the form of a plus ib। यसलाई चाहिँ ए प्लस आइबीको फर्ममा लैजाऊ भन्यो क्या क्वेसनले, बुझ्यौ? यस्तो भनेको मतलब चाहिँ के हो भन्दा यसलाई सोलुसन गर भने हो कि सिम्प्लिफाई गर भने हो। अब कति छ त हाम्रो भन्दा 2 plus 2 minus root under minus 25 by 1 minus root under minus 16 equals to कति हुने भयो त? 2 माइनस 5 I हुने भयो। कसले बुझ्छ यो कुरो मेरो?
Yes, sir.
तिमीहरूले बुझ्छौ?
Yes.
25 भनेको रुट अन्डर 25 भनेको 5 हो, त्यो बाहिर आयो, अनि रुटभित्र माइनस बाँकी बस्यो। रुटभित्र माइनस 1 भनेको आई हो। रुटभित्र माइनस देख्ने बित्तिकै त्यो आई हो। अनि यो 25 भयो भएर 5 बाहिर आयो, तल 16 छ, 16बाट 4 बाहिर आयो। यो कुरा त सबैले बुझ्छ। अब मैले अघिदेखि बोलिरहेको भाषा के हो भन्दा तल आइराख्ने चलन छैन। तल आई आयो भने ऱ्यासनलाइज गर्ने। यसलाई ऱ्यासनलाइज गर्ने भनेको साइन चेन्ज गरेर मल्टिप्लाई गर्ने भनेको। अब मल्टिप्लाई गरेर 2 1 जा 2 plus 8 i minus 5 i minus 20 i square। Multiply गरेर बुझ्दैन मेरो स्टुडेन्टले, अनि त्यसपछि गाह्रो फिल हुन्छ क्या। टूले दुइटालाई मल्टिप्लाई गरे, फाइभ आईले पनि दुइटालाई मल्टिप्लाई गरे, यो त बुझेन भने त बेइज्जती कुरा हो। अब तल पनि फेरि a minus b, a plus b छ। फर्मुला के हो? A square minus b square। ए सिलवाल, कुरो बुझ्यो?
हजुर, बुझियो।
अर्को नि सिलवाल छ कि एउटा मात्रै हो हाम्रो?
म मात्रै।
यो क्लासमा सनवेज चाहिँ के हो?
म पनि सिलवाल हो सर।
ए अँ, सिलवालजी, अनि बुझ्नुभयो कुरो?
बुझ्यो सर, बुझ्यो।
ए ल, ठिक छ। अब ध्यान दियो है त, यता यो टू भयो। अब यतातिर 20 I square छ नि, त्यो I square भने माइनस वान हो। यो माइनस 20 इन्टु माइनस वान भएर प्लस 20 हुन्छ। अनि अगाडिको टूसँग जोडेर 22 लेखिदिन्छु डाइरेक्ट।
यति लेख्ने अधिकार त छ होला यार, मैले यत्रो पढाइसकेपछि। ल, 1 प्लस 16 कति हुने भयो त अब? 22 by 17 plus 3 by 17 I। कस्तो गाह्रो गाह्रो क्वेसन क्या है। यतिकै आइन्छ। ए लु बुझ्या झैँ गरेछ के अरे, अब बुझ्यो त होला।
सर, त्यो अघिल्लो फुल क्वेसन भेटाएँ मैले।
अहिलेको फुल क्वेसन के रहेछ नानी?
स्क्वायर रुट निकाल्ने हो।
ए, त्यो त गरिदिन्छु अहिले पक्कै, त्यही गरिदिन्छु ल। Find the square root of, यस्तो क्वेसन हो क्या त्यो। फाइन्ड the square root भनेको त्यो रुट अन्डर भनेकै स्क्वायर रुट हो। Find the square root of कति थियो अरे क्वेसन अघि? -8 plus 6 I.
8 plus 6 I, under root 8 plus 6 I.
त्यही हो, under root 6 plus 6 I भन्नु र यो भन्नु एउटै हो। स्क्वायर रुट भनेर अगाडि लेखिसकेको छ, त्यो रुट राखेन है।
अनि equals to A plus IB.
भइसक्यो, सिद्धिसक्यो। ए प्लस आइबी होइन, आस त्यो चाहिँ त्यही स्क्वायर रुटै निकाल भने हो कि। ल, find the square root of 8 plus 6 I हो क्वेसन चाहिँ, ठिक छ। अब हामीलाई थाहा छ नि त स्क्वायर रुट भनेको स्क्वायर रुट अफ 4 भनेको कति हो? कोही भन्न सक्यो?
2।
2 हो। अब 4 को स्क्वायर रुट 2 हो भने जस्तै 8 प्लस 6 आईको स्क्वायर रुट चाहिँ कति हो भनेर सोधेको क्या त्यो क्वेसनले।
2।
बुझ्यो कुरा? अब 8 प्लस 6 आईको रुट कति हो भनेर भन्न चाहिँ हामी सक्दैन सिधै अहिले। त्यो क्यापेसिटी तिमीहरूसँग छैन, मसँग छैन, यो गयो अलिकति गर्नुपर्छ। किनकि डाइरेक्ट क्यालकुलेटरमा 8 प्लस 6 आईको रुट हाल्न मिल्दैन क्या। किन भन्दा कम्प्लेक्स नम्बरले के बुझ्दैन, के अरे क्यालकुलेटरले कम्प्लेक्स नम्बर बुझ्दैन, रियल नम्बर मात्रै बुझ्छ। तिमीहरूको क्यालकुलेटरले अलिक बुझ्न जाने होइन। अब कुरा के बुझ्नु पर्यो त भन्दा अब मान्छेको बच्चा मान्छे नै होला, कुकुरको बच्चा कुकुर नै होला भनेर बुझ्नु पर्यो होइन। अहिले 4 को स्क्वायर रुट 2 हो भने चाहिँ रियल नम्बरको रुट 2 आएको थियो। अब यो 8 प्लस 6 I भने कम्प्लेक्स नम्बर हो, कम्प्लेक्स नम्बरको रुट कम्प्लेक्स नम्बरै होला भनेर बुझौँ न है।
Yes sir.
यसको लागि यसरी गर्ने, let the square root of 8 plus 6 I be a plus IB। अब यसको स्क्वायर रुट कति हो मलाई थाहा छैन, त्यही भएर यसको square root a plus IB होला भनेर मान्दै क्या नानीहरू, बुझ्यौ? कम्प्लेक्स नम्बरको रुट पनि कम्प्लेक्स नम्बरै होला भनेर मानिदिएको। Then त्यसो हो भने 4 को स्क्वायर रुट 2 हो भने 2लाई स्क्वायर गर्दा के आउँछ? 4 नै आउँछ। भनेपछि ए प्लस आइबी चाहिँ 6 प्लस 8 प्लस 6 आईको स्क्वायर रुट हो भने ए प्लस आइबीको स्क्वायर गर्दा 8 प्लस 6 I नै आउँछ भनेर बुझ्नु हो।
4।
रे त्यो अघि त्यो नानी रोकानेजीले सोधेको क्वेसन चाहिँ यही थियो कि खास। त्यहाँ 8 प्लस 6 I थियो equals to root under, A sorry, यतापट्टि चाहिँ रुट थियो क्या अरे, यतापट्टि रुट थियो अनि यतातिर चाहिँ ए प्लस आइबी थियो होइन नानी। अहिले स्क्वायरिङ गऱ्यो भने 8 plus 6 I equals to A plus आइबीको square आउँथ्यो कि, यही लाइन त्यहाँ दिया हो क्या, बुझ्यो?
बुझ्यो सर।
ल अब मैले के गर्नु पर्यो त, हाम्रो आन्सर कुन हो थाहा छ? हाम्रो आन्सर यो हो क्या, यो चाहिँ हाम्रो आन्सर हो। ए मिस एन्ड मिस्टर गुवाचहरू ध्यान देऊ त फेरि, यो के हो? ए प्लस आइबी भन्दा हाम्रो आन्सर हो क्या। त यो ए को भ्यालु कति हो, बी को भ्यालु कति हो हामीलाई थाहा छैन क्या, त्यही भएर अहिले आन्सर मलाई थाहा नभएको। अब मैले के गर्नु पर्यो त आन्सर पत्ता लगाउनु भन्दा ए र बी को भ्यालु चाहिँ खोज्नु पर्यो क्या, कुरो बुझ्यौ? अब यसको लागि यहाँ सिम्प्लिफाई गर्दै जाने अनि खोज्ने। अब ए प्लस बीको होल स्क्वायरको formula A square plus 2AB plus B square equals to 8 plus 6 I, बुझ्यो त होला? अब A square minus B square plus 2ABI equals to 8 plus 6 I। दुई शेर्पा बुझ्यो कुरा? दुई शेर्पाले शेर्पाहरू त छ्याङ खान थाले क्या शेर्पाहरू।
बुझिरहेको छ।
ल, A square minus B square plus 2 ABI equals to 8 plus 6 I भन नि। हेर है, अब तिमीहरूले के बुझ्नु पर्यो त भन्दा यो एउटा कम्प्लेक्स नम्बर हो, यो अर्को कम्प्लेक्स नम्बर हो भने कम्प्लेक्स नम्बरहरू इक्वल छ भनेपछि यसको करेस्पोन्डिङ टर्म्सहरू इक्वल हुन्छ भनेर बुझ्नु पर्यो क्या। करेस्पोन्डिङ भनेको यो आई नभएको, यहाँ आई नभएकोसँग इक्वल हुन्छ, A square minus B square equals to 8 हुन्छ and 2 AB equals to 6 हुन्छ। नानी हो, बुझ्यौ तिमीहरू बाबु हो?
Yes sir, yes.
बुझ्यो सर।
बुझ्यो सर।
गुड। अब बुझ्यो भने तिमीहरूको काम के हो त भन्दा we know भन्ने अब थाहा छ भने, छैन भने सर नो भनेर लेख्ने। के चाहिँ थाहा हुनु पर्यो तिमीहरूलाई भन्दा ए प्लस बीको होल स्क्वायर इक्वल्स टु के हुन्छ फर्मुला थाहा छ? ए माइनस बीको होल स्क्वायर प्लस 4 एबी। यस्तो फर्मुला जिन्दगी सुनेको थिएँ? अल्जेब्राको फर्मुला हो यो। ए भनेको ए स्क्वायर माने अहिले, ए स्क्वायर प्लस बी स्क्वायरको whole square equals to A square minus B square whole square plus 4 AB हुन्छ क्या, यस्तो हुन्छ। खै त अब अनि भन्दा ए प्लस बीको होल स्क्वायर भनेको ए माइनस बीको whole square minus 4 plus 4 AB हुन्छ क्या। यो यतापट्टिको फर्मुला खोल्यो भने यतापट्टिकोसँग इक्वल आउँछ, बुझ्यौ? थाहा थियो भने फर्मुला, थाहा थिएन भने अब यस्तै है। अब मैले यसलाई ए स्क्वायर प्लस बी स्क्वायरको whole square equals to A square minus B स्क्वायरको value माथि हेर त कति हो? 8, 8को स्क्वायर प्लस यो भनेको 4 ए स्क्वायर बी स्क्वायर भने 2 एबीको स्क्वायर हो यो। 2 एबीको भ्यालु माथि 6 छ, 6 square. A square plus B square equals to A whole square नै लेखिदियो न, इक्वल्स टु 100। त्यसो भए A square plus B square भनेको कति भयो?
10।
प्लस माइनस 10 हुन्छ कि 10 मात्रै हुन्छ?
Plus minus 10।
Plus minus 10 हुन्छ।
हुँदैन।
किन सर?
तिमीले भन्यो त्यही भएर हुँदैन। ध्यान दिने, यो ए स्क्वायर भने एउटा पोजिटिभ नम्बर हो, किन भन्दा स्क्वायर हुने बित्तिकै पोजिटिभ नम्बर हुन्छ। बी स्क्वायर भने पनि पोजिटिभ नम्बर हो। दुईटा पोजिटिभ नम्बर जोडेर कहिले पनि नेगेटिभ हुन सक्दैन। त्यसैले A square plus B square can not be negative, त्यसैले प्लस मात्रै हुन्छ। बुझ्यो?
बुझ्यो सर।
सल्भिङ 1 एन्ड 3। अब 1 र 3को अनुहार उस्तै छ, हेर त। फर्स्ट इक्वेसन र थर्ड इक्वेसन उस्तै छ। माथि हेर्ने, फर्स्ट इक्वेसनमा ए स्क्वायर बी स्क्वायर छ, थर्डमा नि ए स्क्वायर बी स्क्वायरै छ। सल्भ गर। A square minus B square भने 8, A square plus B square भने 10। यो लङ क्वेसन हो है, इक्जाममा आउने। बी स्क्वायर बी स्क्वायर काट्यो त A square plus A square गर्दा 2 ए स्क्वायर हुन्छ। 8 र 10 जोडेर 18 भयो। अब यहाँबाट आउँछ ए स्क्वायरको भ्यालु 9, देयरफोर ए को भ्यालु आयो प्लस माइनस 9। फेरि सोध्न मन छ कि कसैलाई? अघि त प्लस माइनस हुन्न भन्थिस् त, अहिले कसरी आयो?
A equals to plus minus 3 होला नि सर।
ए, त्यो प्लस माइनस चाहिँ कसरी आयो भन्ने कुरो कि। ल, ए को भ्यालु आएपछि अब बी को भ्यालु निकालौँ। फ्रम 1 भन अथवा 3 भने नि हुन्छ। 1 र 3 सल्भ गरेर आयो नि त। A square plus B square equals to 10 थियो। ए स्क्वायर भने 9, बी स्क्वायर भने बी स्क्वायर, 10को 10 छ, बी स्क्वायरको भ्यालु 1 आयो, त्यसैले B equals to plus minus 1। अब सिन्स 2 एबी is के थियो, कति थियो अघि हेर त, 2 एबीको भ्यालु कति थियो उहाँ माथि? 6 थियो होला, इक्वेसन 2मा हेर्ने।
Yes sir.
हो सर।
6 थियो। 2 एबीको भ्यालु 6 थियो भनेपछि के बुझ्नु पर्यो? ए र बी मल्टिप्लाई गर्दाखेरि पोजिटिभ रहेछ। अब ए र बी मल्टिप्लाई गर्दा पोजिटिभको मतलब के हो? Which is positive. So A and B must have same sign. बुझ्दैन भाषा। अब के भन्यो यसले थाहा छ? यदि ए र बी मल्टिप्लाई गर्दा पोजिटिभ छ भने हामीले के बुझ्नु पर्यो? यो दुइटैसँग सेम साइन छ।
कि दुइटै माइनस माइनस छ, मल्टिप्लाई गरेर प्लस भएको छ, कि दुइटै प्लस प्लस छ, मल्टिप्लाई गरेर प्लस भएको छ। अनि फेरि ए इन्टु बी चाहिँ नेगेटिभमा देख्यो भने चाहिँ कुनै हिसाबमा के बुझ्नु पर्यो? ए र B must have opposite sign भन्नुपर्छ। खोइ मेरो कुरो बुझ्यो?
बुझ्यो सर।
अहिले हाम्रो
त्यो we know बाट भन्दैन एक।
रबिना के?
त्यो we know त सर, त्यहाँनिर एकैछिन भन्दैन यति चारवटा स्टेप।
We नोबाट?
दुईटा स्टेप। अँ होइन, त्यति मात्र भन्दिनँ, अरू बुझा।
We नोवाला मात्रै?
अँ।
यामा, के भएर त्यस्तो भयो तिमीलाई? यसलाई यो फर्मुला अब we know भने तिमीलाई थाहा थिएन, त्यही भएर गाह्रो भयो क्या। ए प्लस बीको whole square equals to A minus बीको whole square plus 4 AB भन्ने चाहिँ फर्मुला हो क्या नानी।
ए अँ।
अल्जेब्राको यो चाहिँ 10 कक्षाको अल्जेब्राको फर्मुला लगाएको। अब त्योभन्दा तल मैले भन्नै पर्दैन, भ्यालु सबै माथिबाट राख्दै। ल, चार लाइन सोधेको थिएँ, एक लाइनभन्दा भनिनँ है मैले। ल, भनेपछि टु एबीको भ्यालु पोजिटिभ आउँदाखेरि सेम साइन हुनुपर्छ। त्यसो मतलब के त? That is, यदि ए को भ्यालु 3 रहेछ भने बीको भ्यालु 1 रहेछ। सेम साइन हुनुपर्छ भने भएर क्या। यदि ए को भ्यालु -3 रहेछ भने बीको भ्यालु -1 रहेछ। बुझ्यौ?
बुझ्यो सर।
यहाँ ए भ्यालु ±3 थियो, बीको भ्यालु ±1 थियो नि त। अब कुन चाहिँ लिने त भन्दा ए पोजिटिभ लियो भने बी पनि पोजिटिभ लिने, किन भन्दा तिनीहरूसँग सेम साइन हुनुपर्छ। ए नेगेटिभ लियो भने बी पनि नेगेटिभ लिने, किनकि तिनीहरूमा सेम साइन हुनुपर्छ। भनेपछि के भयो त? So the square roots are के रहेछ त भन त आन्सर? कि त 3 प्लस 1 I रहेछ एन्ड अर्को के रहेछ? -3 -1 I रहेछ। यो चाहिँ 4 मार्क्स भन्दा घटिया आउँदैन है। केही नि बुझे छैन भन्न पाउँछ, नबुझेको जस्तो गर्न पाउँछ, अनेक काम गर्न पाउँछ यहाँ। आज एकजना गेस्ट आउनुभएको थियो, गेस्टले बुझ्यो कि बुझेन? तिमीसिनाले नि बुझ्यो क्या? बोलेन त हौ।
यस सर, यस, बुझेँ।
गुड गुड, ल बुझ्न थालिहाल्यो त एक्कासी। ल, अब Q4मा गएँ म। If x plus iy equals to a minus ib by a plus ib, so that x square plus y square equals to 1. अब यसको सोलुसन यसरी गर्ने। गिभन छ हामीलाई x plus iy equals to a minus ib by a plus ib. अब भन त, हामीले कम्प्लेक्स नम्बरमा दुईटा चिज मात्रै पढाएको छ, के के हो थाहा छ तिमीहरूलाई? कम्प्लेक्स नम्बरमा हामीले दुईटा चिज मात्रै पढाएको छ, के के हो? आउँदैन।
कन्जुगेट र
हो, कन्जुगेट र एउटा कन्जुगेट पढाएको छ, अर्को मोडुलस पढाएको छ।
मोडुलस।
दुईटा कुरा मात्रै हो। अब कन्जुगेटले के गर्छ? आईको साइन चेन्ज गर्छ। मोडुलसले के गर्छ? आई नै हटाइदिन्छ, आई नै हटाइदिन्छ। अहिले हेर त, हामीलाई गिभन यो हो। गिभनमा के छ? आई नै आई छ। प्रुफ गर्ने ठाउँमा के छ? आई छ। सो that भन्दा पछाडि आई छ त? छैन नि त। भनेपछि हामीलाई आई हटाउनु छ प्रुफ गर्ने ठाउँमा। त्यसैले आई हटाउने चिज चाहिँ के रहेछ त कम्प्लेक्स नम्बरमा भन्दा मोडुलस रहेछ क्या। त्यसैले taking modulus on both sides गर्नुपर्छ। Taking modulus on both sides. त दुवै साइडमा मोडुलस लिने बित्तिकै यो एक्स प्लस आइवाईको मोडुलस हुन्छ, त्यो चाहिँ ए माइनस आइबीको मोडुलस बाई ए प्लस आइबीको मोडुलस हुन्छ। हेर, अब मैले यसलाई एक्स प्लस आइवाईको मोडुलस, हामीले मोडुलसको प्रोपर्टीमा के भनेको छ? Z1 by Z2 छ भने Z1 modulus by Z2 modulus बनाउन पाउँछ भनेको छ नि त। त्यही भएर मोडुलस यसरी छुट्यायो। अब मोडुलसको डेफिनेसन लगाइदियो। मोडुलसले भन्छ रुट अन्डर के हो formula? X square plus Y square हो।
X square Plus y square.
उतापट्टिको formula A square plus minus बीको square हो। यसको formula A square plus B square हो। अब यो भनेको x square plus y square भयो, यो भनेको A square plus B square भयो, यो भनेको A square plus B square नै भयो। यो र यो काट्यो। अब स्क्वायरिङ अन बोथ साइड्स गऱ्यो भने यतापट्टिको रुट काट्यो, x square plus y square equals to one हुन्छ। बुझ्यो है?
बुझ्यो सर।
कसैलाई कन्फ्युज छैन त साँच्चै नै? अब मलाई कसैले केही क्वेसन सोध्नु छ, अब मलाई सोध्न पाउनुहुन्छ है। यो ठ्याक्क सिद्धिन लाग्यो, त्योभन्दा अगाडि म सानो एउटा क्वेसन गरेपछि अनि तिमीहरूले गर्न सक्छ कि भन्ने हो। Find the multiplicative inverse of question number 5 है त। Find the multiplicative inverse of 3 plus 2i भनेर आउँछ कि। 2 को मल्टिप्लिकेटिभ इन्भर्स भने 1 बाई 2 हो, किनकि यो 2 र 2 काटिन्छ। कुरो बुझ्यौ? सिम्पल कुरा। लेट जेड भनेको मानिदिउँ 3 प्लस 2i। अब हामीलाई यसको मल्टिप्लिकेटिभ इन्भर्स चाहियो भने its multiplicative inverse is 1 by z. अब 1 बाई जेड भनेको 3 plus 2i। Multiplicative inverse भनेको यस्तो नम्बर हो जसले मल्टिप्लाई गर्यो भने त्यो नम्बर काटिन्छ भने क्या है। जेडको multiplicative inverse 1 by z हो, किन भन्दा z into 1 by z गर्यो भने 1 हुन्छ, काटिन्छ के। अब तलबाट आई हटाइदियो, आन्सर आयो। यो मैले सिकाइसकेको छु, धेरै बोलिनँ ल, ऱ्यासनलाइज गरेको के। थ्रीको स्क्वायर माइनस टु आईको square, 3 minus 2i by 9 plus 3 minus 2i by 9 plus 4। कति हुने भयो त अब यो? 3 by 13
Minus 2i by 13.
2 by 13 I. यो चाहिँ जेडको मल्टिप्लिकेटिभ इन्भर्स रहेछ। ल है त, मैले यो क्लास अहिले यतिको इन्ड गरेँ। फेरि।